हेलो साथीहरू, आज चाहिँ हामी सहरिया बुहारी भाग 131 चाहिँ हामी रियाक्सन गर्नेवाला छौँ। अनि ओरिजिनल भिडियो चाहिँ होइन तपाईँ चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ एउटा चाहिँ तपाईँहरू अहिले पनि होइन सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हेर्न सक्नुहुन्छ साथीहरू होइन। अनि तपाईँहरू चाहिँ चाहनुहुन्छ भने चाहिँ हाम्रो यो रियाक्सनलाई पनि हेर्नु होला भन्न चाहन्छु होइन। तपाईँलाई मन लाग्यो भने चाहिँ हामीहरूलाई माया गर्नुहुन्छ भने चाहिँ
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अनि त्यही साथीहरू, अब चाहिँ हामी सुरु गर्छौँ सञ्जीव होइन सहरिया बुहारी सिरियल होइन। 131 चाहिँ आइसकेको रहेछ है त। सहरिया बुहारी 131 सन्तोष पौडेल।
ए त हिँडिस्?
अँ, हिँडे आमा। अनि खै त बसन्ते दाई?
बसन्त त बिहानै काममा गयो। रिमा कलेज जाने बेलामा यो पैसा दिनु है भनेको थियो। ला
ओहो साथीहरू, बसन्ते कति महान छ कि होइन। ऊ चाहिँ बिहानै चाहिँ सरी, ऊ चाहिँ बिहानै चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ काममा पनि गएछ होइन। अनि आफ्नो बहिनीलाई चाहिँ नास्ता खानको लागि पैसा पनि दिएछ कि खर्चको लागि। अनि अर्को कुरा चाहिँ कपडा पनि किनिदिएको रहेछ बहिनीलाई, च्याट्ट परेको दामी हो सुहाएको होइन। मलाई चाहिँ मन पऱ्यो कपडा पनि दामी लाग्यो होइन। यतिको महान दाइ चाहिँ होइन पाउन गाह्रो हुन्छ होइन। त्यही भएर साथीहरू होइन आफ्नो फ्यामिली भनेको मिलेर अगाडि बढेको नै राम्रो क्या साथीहरू है त।
ल, तँलाई के भयो छोरी? अब त तेरो पढ्ने सपना पुरा हुँदैछ। यो बेलामा त खुसी हुन पर्ने, किन आँसु खसाले कि?
किन भन, बसन्ते दाईले आफ्नो निन्द्रा बेचेर मेरो सपना किन्दै हुनुहुन्छ। अनि आजबाट आफू बेसरी थाकेर मेरो थकान मेटाउँदै हुनुहुन्छ।
के गर्नु त, धन्न भगवानले तेरो भेट बसन्तेसँग गराउनु पुगे। अनि उजाडी नै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले।
आमाले सही भनेको साथीहरू है। अनि बसन्तेसँग चाहिँ भेट भयो बहिनीको चाहिँ, नत्र भने चाहिँ बहिनीले सायद पढ्न पनि नपाउने थिए होला होइन। किनभने बाउ त्यस्तो रहेछ होइन, एउटा जुवा खेल्ने, तास खेल्ने होइन।
जोरिया जुवा तास
अनि त्यस पछाडि अर्को चाहिँ हुन्छ नि त गुन्डा टाइपको रहेछ होइन।
गुन्डा।
त्यही भएर साथीहरू अलिक खराब टाइपको रहेछ कि यो रिमाको बुवा चाहिँ। धन्न आमा चाहिँ केही हदसम्म राम्रो हुनुहुँदैछ बोलीचालीमा। अनि त्यस पछाडि अर्को चाहिँ व्यवहारिक रूपमा पनि उहाँ एकदम राम्रो हुनुहुँदो रहेछ। अनि बसन्ती पनि राम्रो छ मान्छे होइन, कवि पनि ठिकै छ, शिशिर पनि ठिक छ साथीहरू होइन। जस बहिनीलाई चाहिँ दाइहरूले पढाउने भए, तर खुसीका आँसुहरू झरिरहन् बहिनीको दाइलाई सम्झेर होइन। मेरो दाइले चाहिँ कति धेरै दुःख गर्नुभएको छ मेरो लागि भनेर साथीहरू है त।
भयो, अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्।
Merge Block 2048 Puzzle. Try it.
अनि निमोठिएका खुसीहरू फेरि पलाउन थालेका छन्। यो समयमा बसन्ते दाई साथमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर काममा गइसक्नु भएछ।
ऊ काममा गए पनि बेलुका त घर आइहाल्छ नि, किन चिन्ता लिन्छस् त? बरु जा के, ढिलो नगर।
हस् आमा, गएँ है।
ल ल
ओ my God साथीहरू है त। अनि आफ्नो दाइले चाहिँ कति धेरै चाहिँ मेहनत गरेर चाहिँ आफ्नो बहिनीलाई पढाइरहेको छ होइन, त्यो हामीले देखिरहेछौँ कि। अब बसन्ती चाहिँ अब कमाउनतिर लागिसक्यो साथीहरू है। उसले चाहिँ महिना कति गरे, 20,000 कि 15,000?
18,000 भनेको
ए 18,000 हो साथीहरू। उसले महिनामा अब 18,000 कमाउने भयो बसन्तीले चाहिँ होइन। अनि आफ्नो बहिनीलाई चाहिँ अब राम्रोसँग पढाउने भयो, तर उसको श्रीमतीले उसलाई छोडेर गयो नि,
त्यही दुःख लाग्यो।
त्यो दुःख लाग्यो। अनि अर्को कुरा चाहिँ मधुले पनि अब छाडेर जान बाध्य भयो, किनभने उसको बिहे हुन लागेको थियो। के गर्ने, भाग्यले राम्रो मान्छे जुराउन सक्दो रहेछ भन्ने कुरा बुझिन्छ।
जा।
हिँडे भाउजू।
पढेर मास्टरनी हुन हिँडेको मान्छेलाई मैले भरिलो गाग्री देखाइदिएर साइत राम्रो बनाइदिएँ।
किन होला यसरी भनेको होइन? अब कविको श्रीमती चाहिँ मैले चाहिँ मास्टरनी हुनको लागि जान लागेको मान्छेलाई चाहिँ मैले भरि गाग्रीले चाहिँ होइन सायद चाहिँ राम्रो बनाइदिएँ भनेर भनेको।
सायद
हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि चाहिँ के छ भने
भरे गाग्री भएपछि सायद पर्छ भन्ने
भरि गाग्रीको सायद भरि गाग्री भयो भने चाहिँ होइन सायद पनि राम्रो हुन्छ गरे भन्ने चाहिँ एउटा भनाइ छ होइन।
भनाइ मात्रै।
तर चाहिँ ऊ चाहिँ रिसाएर भनिरहेको जस्तो होइन, एउटा रिस मानेर भनिरहेको जस्तो छ है। कविको श्रीमती राधाले चाहिँ अलिक बुझिरहेको साथीहरू, उसले बुझ्नु जरुरी छ।
जानुस्, अब धेरै पढेर मास्टरनी बन्नुपर्छ। घरको काम गर्ने त म नोकर्नी छँदैछु नि।
यसरी नरिसाउनुहोस् न भाउजू, म कलेज गए पनि साँझ बिहान घरको काम राम्रोसँग गर्नेछु। झन् अहिले त शनिबार र आइतबार 2 दिन बिदा हुन्छ के रे, त्यो 2 दिनमा एक हप्ताको
ओ my God, जय बालेन सरकार की जय। आजभोलि चाहिँ होइन अनि आइतबार र शनिबार बिदा हुन्छ भन्ने कुरा चाहिँ होइन छ्यापछ्याप्ती फैलिएछ। अब 2 दिन चाहिँ मजासँग दिनभरि काम गर्ने हो। ठिक छ, हाम्रो बालेन सरकारले चाहिँ होइन राम्रो निर्णय लिनुभएछ।
शान्ति भएर स्कुल जानु पर्यो।
तर उहाँ चाहिँ अलिक पहिले जन्मिनु पर्ने थियो कि, जन्मिएर हामीहरूलाई पनि सुख हुन्थ्यो नि त।
पहिले
तर उहाँहरूको समयमा हामी जन्म्यौँ, अलि दुःख लाग्यो। किनभने चाहिँ अब उहाँले गरेको काम चाहिँ होइन सायद हामीले चाहिँ अब प्राप्त गर्नु त गर्छौँ होला, तर पनि ऊ हुने भयो अलि यत्रो उमेरसम्म त त्यत्तिकै होइन भ्रष्टाचारी नेताहरूको चाहिँ ऊ भयो नि त, देश बिगाऱ्यो, अब केही बनाएन देश, त्यस्तो देशमा चाहिँ हामी हुर्क्यौँ के। तर उहाँले बनाएको देशमा हामी जन्मेको भए दामी हुन्थ्यो, अलि पछि सभ्यतायुक्त हुन्थ्यो नि त, त्यही भएर ठिक छ। त्यही पनि
सबै काम पुरा गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
मलाई अलिकति पनि विश्वास छैन। पढेर मास्टरनी बन्छु भन्नेहरूले काम गर्नु र आकाशको फल झरेर खान्छु भन्नु एउटै हो मेरो लागि। ल ल गइबक्स्योस्, यसरी उभिएर हामी जस्तो काम गरी खानेलाई धेरै बेर नभुलाइबक्स्योस्।
कस्तो रिसले भयो।
किन होला साथीहरू होइन उसले चाहिँ बक्सियोस् कि बक्सियोस् भनिरहेछ कि, एकदम हुन्छ नि त गाली गरिरहेछ कि बिचरा।
मास्टरनी बन्छु भनेर पढ्न हिँडेका मान्छेलाई त दिनभरि पढिसकेपछि बेलुका त्यसै पेट भरिन्छ होला क्यारे, खान पक्कै नपर्ने होला। हामीलाई त के गर्नु, काम नगरिकन भोको पेट भर्न पनि गाह्रो हुन्छ।
आमा, तपाईँ घरमा एक्लै हुनुहुन्छ है क्या हो?
अँ एक्लै छु बाबु। बुहारी पँधेरतिर गई, रिमा क्याम्पस गई, शिशिर घाँस काट्न हिँडो।
खाना पनि पाकेको थिएन, सायद रिमा भोकै गयो होला है।
खै हिजोको बासी भात खाएर गयो होला नि,
ए, अनि बसन्ते बेलुका फर्किन्छ कि उतै बस्छ त?
फर्किन्छ होला नि बेलुका त। घर नजिकैको काम पाउनु भने यही त हो नि फाइदा।
त्यही त। अनि रिमाले के भनेर गई त कलेज जाने बेलामा?
बिचारी खुसी भएकी थिए। केही दिन पहिलासम्म त अब पढ्न पाउँदिनँ कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा, तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग बाँकी छ।
अहिले उसको मनमा
जो साथीहरू होइन कविले पनि बुझेको रहेछ कि होइन, जस्तो होइन अब आफ्नो आमा हो होइन, उसले चाहिँ बुझिरहेको साथीहरू होइन, जस्तो कि अब हुन्छ नि त मेरो चाहिँ परिवारलाई चाहिँ मैले चाहिँ नेगेटिभ हुन्छ नि त नराम्रो व्यवहार चाहिँ मैले गर्नु हुँदैन भन्ने कुरा चाहिँ कविले बुझिरहेको छ होइन। अनि त्यस पछाडि अब चाहिँ उसले चाहिँ अब जस्तै आफ्नो परिवारलाई चाहिँ समेट्न उसले खोजिरहेको साथीहरू है त, त्यो हो। जे हो साथीहरू अब सहरीया बुहारी सिरियल चाहिँ राम्रो हुँदै जानेछ होइन, राम्रो हुन लागिरहेछ,
जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ। किनकि यो कुरामा म ढुक्क छु। त्यति बेला बसन्तेले तिमीलाई पढाउँछु भनेर उसलाई आँट नदिएको भए आज उसले पढ्न पाउँदैन थिए, अनि उसको पढ्ने सपना सबै चकनाचुर हुन्थ्यो।
निन्द्रा लागिरहेछ। हामी पनि साँझको टाइममा बनाइरहेको साथीहरू है भिडियो चाहिँ 10 बजिसक्यो।
हो नि, आजसम्म बाउको साथमा हुन्थ्यो भने एउटा केटो खोजेर बाउले बिहे गरेर पठाइदिइसकेका हुन्थ्यो होला। तर भगवान्ले साथ दिएर उसलाई आफ्नो दाईहरूको साथमा पठाएका रहेछन्।
ल ल आमा, तपाईँ बस्दै गर्नु, म पनि अलिकति घाँस काटेर आउँछु। राधा आयो भने छिटछिटो खाना बनाउनु भन्नुहोला।
ल ल बाबु ल।
रहेछ भिडियो चाहिँ साथीहरू होइन, चुरोट खाइरहेको छ यार।
पहिलोचोटि देखिहाल्छ।
यसले पट्टाउँछ क्या हो रिमालाई जस्तो लागिरहेको छ। पट्टाउने होइन, यसो दुःख दिने खालको मान्छे पनि हो यो, गुन्डा टाइपको रहेछ होइन।
गुन्डा टाइपको छ फेरि।
चुरोट पो तान्दा आयो साथीहरू, पहिल्यै चाहिँ नेगेटिभ क्यारेक्टरमा देखाइदिइहाल्यो होइन। यो कस्तो खालको हुने हो है, बाल बालेको रहेछ जङ्गल जस्तो।
ल रिमाले त अब पढाइ छोड्छ होला भन्दै थिए त, तर एक्कासी आज यसलाई कसरी पढ्ने मुड चलेछ। हेर यसले आज धन्न मैले चुरोट खाएको देखिनँ।
रिमा, तिमी पनि आजदेखि कलेज आयौ?
अँ आएँ नि। अनि तपाईँ चाहिँ कलेज नगएर किन यहाँ बस्नुभएको त?
आज पनि तिमी कलेज आउँछौ कि भनेर तिम्रै बाटो कुरेर बसिरहेको थिएँ रिमा।
तर मैले त तपाईँलाई अस्ति नै भनिसकेकी थिएँ त, कलेज आउँदिनँ, मैले पढाइ छोडिसकेँ भनेर।
यो मान्छे चाहिँ कलेज हिँडेको कि कहाँ हिँडेको साथीहरू अहिले पत्याउन गाह्रो लाग्यो, किनभने चाहिँ यसको ड्रेस नै छैन कि, यसको ब्ल्याक ड्रेस छ, उसको व्हाइट ड्रेस छ। यो चाहिँ अब क्याम्पसमा चाहिँ त्यति ड्रेस लगाउनु पर्दैन भनेर पो हो कि इम्पोर्टेन्ट छैन भनेर कालो लगाइरह।
मैले यति भन्दा भन्दै तपाईँलाई मेरो बाटो कुरेर किन बस्न परेको त?
किनकि तिमी कलेज आउँदिनौ भन्न त मेरो मनले फिटिक्कै मान्दै मानेको थिएन। तिमीले आउँदिन भने पनि मेरो मनले भन्थ्यो रिमा एक दिन पक्कै आउनेछ। त्यसैले म आज मात्र होइन, कलेज खुलेको दिनदेखि नै यसै गरी म तिमीलाई आधा घन्टा यहीँ कुरेर बस्थेँ।
यदि साँच्चै मैले पढाइ छोडेको भए तपाईँले के गर्नुहुन्थ्यो त?
यदि त्यस्तो भएको भए मैले पनि पढ्न छोडेर सहर जान्थेँ होला। त्यसैले खै किन हो किन तिमी बिनाको कलेज त एउटा मलाई सुधार केन्द्र जस्तै लागेको थियो।
के हो साथीहरू यार, यो छोरी मान्छेको जात यार मन पखालिदिइहाल्छ नि यार जोसले पनि यार। के हो यसको मन त पुरा पग्लिन लाग्छ जस्तो हुन लाग्यो साथीहरू, के हो यस्तो?
धने प्लिज अब तपाईँले आफूले आफूलाई सम्हाल्न सिक्नुहोस्। हामी कलेज आउनुको मुख्य कारण भनेको हामीले हाम्रो भविष्य राम्रो बनाउनुको लागि हो। यसरी म बिना तपाईँले आफ्नो पढाइलाई व्यवस्था त गर्नु हुँदैन नि। म पनि हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा धेरै व्यवहारिक भएकी छु। हेर्नुहोस् त, घरबाट हामीलाई कति दुःख गरेर पढाउँछन्, तर हामीले यसरी रमाइलो गरेर त हुँदैन नि। त्यसैले अब हामीले जसरी भए पनि आफ्नो भविष्य हेरेर पढ्न पर्छ।
मलाई थाहा छ रिमा, घरबाट हामीलाई दुःख गरेर पढाएका छन् अनि हामीले पनि घरको दुःख सम्झिएर पढ्नुपर्छ। तर खै हिजोआज मलाई के भएको छ के?
के भएको छ र त्यस्तो?
खासमा म तिमी बिना कलेज जाँदा कलेजभरि साथीहरू त थिए, तर त्यो भिडमा तिमी एकजना नहुँदा सधैँ म आफूले आफूलाई एक्लो महसुस गर्थेँ।
अरे यार साथीहरू एक्लो महसुस गर्ने भनेपछि त यो त पुरा मन पराउनु रहेछ साथीहरू है, त्यस्तै लाग्यो मलाई, पट्टाउनै खोजिरहेको यार, त्यस्तो मन फुरुङ्ग बनाएर होइन साथीहरू पट्टाउनु खोजिरहेको यार।
त्यसैले प्लिज मेरो कुरालाई अन्यथा नसोच। पढे पनि हामी सँगसँगै पढ्नुपर्छ, पढाइ छोडे पनि सँगसँगै छोडौँला, तर प्लिज मेरो लागि भए पनि सधैँ कलेज आउला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के, सायद तपाईँलाई कुरकुरे बैस आएर यस्तो भएको होला।
त्यो त मलाई के थाहा, तिमीलाई थाहा होला नि।
हेर्नुहोस् धनी, तपाईँलाई लागेको होला अब हामी प्रेम सम्बन्धमा बाँधिनुपर्छ भनेर, तर मैले त त्यो कुरा अलिकति पनि सोच्न सक्दिनँ। किन तपाईँलाई थाहा छ?
किन?
किनकि हाम्रो यो उमेर भनेको आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो। यो उमेरमा प्रेम गर्दै बस्यौँ भने हाम्रो भविष्य के हुन्छ सोच्नुहोस् त।
अनि मैले तिमीलाई प्रेम गर्छु भनेको छु र?
तर तपाईँको भावमा त त्यस्तै देखिन्छ त।
म त एउटा साथीको भावमा प्रस्तुत भएको हुँ रिमा, तर प्रेमको भावमा होइन।
के हो थाहा होइन, प्रेमको भावमा होइन भने प्रेम नै गर्न खोजिरहेको यसको हुन्छ नि त बाहिरी आवरण यसको हुन्छ नि त होइन, यसको
हेर्दा त अनि त्यस्तै।
त्यस्तै गरेर खोजिरहेको, यो नाटक गरिरहेको।
यति भन्दा पनि तिमी कता कता सोच्न पुग्यो कि के? छ्या।
भयो, अब धेरै नाटक नगर्नुहोस्, हिँड्नुहोस् जाम।
ल ल हिँड।
इन्द्रे बाबु, तिमीले भनेको काम गर्ने मान्छे खोइ त कहिलेदेखि आउँछ?
जान्दै पनि सँगै रहेछ फेरि।
के आउँदैन र? यदि आउँदैन भने अन्तै खोज्नु पर्यो।
हेत्तेरिका, किन नआउनु, सायद आज आउँछ होला।
त्यतिकै एड चलिन्छ।
किनकि हिजो मात्र मैले उसलाई भेटेर भोलिबाट काममा जानु भनेको थिएँ।
मान्छे त इमान्दार छ नि बाबु।
तपाईँहरूले सोचेको भन्दा धेरै इमान्दार छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यही त, छोराले अमेरिकाबाट फोन गरेर घरमा काम गर्ने मान्छे इमान्दार राख्नु, बरु 2-4 हजार बढी पैसा दिएर केही फरक पर्दैन भन्दै थियो।
यो बारेमा तपाईँहरूले
जहाँसम्म लाग्यो साथीहरू होइन, इन्द्रले चाहिँ राम्रोसँग होइन मान्छे खोजिदिएको रहेछ काम गर्ने चाहिँ, अहिले सुध्रेको रहेछ होइन, त्यो खुसी नै लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो।
अहिले सुध्या रहेछ त्यो।
अलिकति पनि चिन्ता गर्नु पर्दैन। ऊ भन्दा भन्दै बसन्ते पनि आइपुग्नु भयो।
नमस्ते हजुर।
नमस्ते।
हस्, अहिले म जान्छु। मैले तपाईँहरूलाई सबै कुरा भनेको छु, बाँकी कुरा तपाईँहरू आफै बसेर गर्नुहोस्।
हस् बाबु, आउँदै गरेँ है।
हस् बसन्ते, बाँकी कुरा उहाँहरूसँग गरेर इमान्दारका साथ काम गर्नु होला। अहिले म गएँ है।
ल ल हुन्छ बाबु।
तर इन्द्र चाहिँ होइन तपाईँ भनेर सम्बोधन गर्दो रहेछ, ठिक छ राम्रो होइन। अब चाहिँ साथीहरू पक्का होइन, अब बसन्तीले चाहिँ काम पायो, अब काम गर्न पाउने भयो बसन्तीले, अब आफ्नै ठाउँमा चाहिँ टन्न पैसा कमाउँछ बसन्तीले है त साथीहरू।
छैन यता। अनि बाबुको नाम के पर्यो होला?
बसन्ते।
अनि कति पढेका छौ त?
अब पढ्ने उमेरमा सङ्घर्ष गर्दै हिँडेँ, त्यसैले पढ्नै पाइनँ मैले त।
बरु योभन्दा अगाडि कहाँ काम गरेको थियौ नि?
पहिला त सहरतिर एउटा घरमा काम गरेको थिएँ, अहिले त्यो काम छोडेर गाउँमा आएर बसेको पनि धेरै समय भइसक्यो।
अनि त्यति बेला सहरमा काम गर्दा तलब कति पाएका थियौ नि?
धेरै ठाउँमा त तलबै दिएनन् नि, काम मात्रै गराए। तर अन्तिममा गएर मधुको घरमा भने 12,000 दिएका थिए।
ठिक छ, अब तिमीलाई हामीले महिनाको 18,000 दिन्छौँ। इमान्दारसँग हाम्रो चित्त बुझाउँदै गयो भने त्यसमा अझ 2-4 हजार थप्दिउँला। त्यसैले ढुक्क भएर आफ्नो काम इमान्दारका साथ गर्नुपर्छ।
हस्, तपाईँहरू
वाह साथीहरू, बसन्तीको चाहिँ अब चाहिँ सेलरी चाहिँ हुने भयो 18,000 रुपियाँ साथीहरू। एकदम गजब कुरा, थपिदिने कुरो पनि चलिरहेको छ होइन। यिनीहरूले नठग्ला जस्तो लागिरहेको काम गरेर होइन।
ढुक्क हुनुहोस्, मैले सके जति इमान्दारका साथ काम गरेर तपाईँहरूलाई खुसी गराउने कोसिस गर्नेछु।
हुन्छ त, यो घरलाई अब तिमीले आफ्नै घर सम्झेर काम गर। मेरा छोरा बुहारीहरू अमेरिकामा छन्। मेरा छोरा बुहारीलाई पनि घरमा काम गर्ने मान्छे र मेरो बुबा आमाको सेवा गर्ने मान्छे तिमी जस्तै इमान्दार होस् भन्ने छ।
हस्, तपाईँहरूको विश्वासलाई मैले कहिल्यै तोड्ने छैन।
हुन्छ, भित्र गएर के के काम छ सबै गर, त्यसपछि बाहिर काम गरौला।
हस्।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
बाहिर हेर्दा त राम्रै छ क्यारे।
त्यही पनि केटो सानै उमेरदेखि सङ्घर्ष गरेर रहेछ। यस्तो मान्छेको मनमा त अलिअलि पनि कालो दाग हुँदैन। यदि हामीले भने जस्तै राम्रो काम गर्यो भने हामीले भनेको भन्दा 2-4 हजार बढी थपेर दिउँला, हुन्न र?
ल ल, पहिला काम हेरौँ न।
सुन्नु न, म माथि चौरतिर एकैछिन गएर आउँछु है। धेरै समयपछि गाउँ फर्केको भएर होला, मलाई त डाँडा पाखासित रमाउन मन लागेको छ। बरु हिँड्नुहोस् न त, दुवैजना जाउँ।
तिमी गएर आऊ न त, म बसन्तीलाई काम देखाउँदै गर्छु।
हस्, म गएँ है त।
यसका छोरा बुहारी सबै साथीहरू अमेरिकामा रहेछन्, धनी मान्छे रहेछ यो चाहिँ होइन। पैसाको मात्र धनी साथीहरू, के गर्ने खै, संसार भनेको पैसामा चलिरहेको साथीहरू। अलिकति यार काम त सिकाउनु पर्छ, यहाँ यहाँ यस्तो यस्तो भएन घरको भित्र सिकाउनु पर्छ यस्तो लागिरहेको कि साथीहरू होइन। बसन्तीलाई पहिले थाहा छ भित्रको कुरा सबै थाहा। अरे बाबा, अलि भित्र गएर यस्तो यस्तो छ हाम्रो कोठाहरू, यस्तो यस्तो काम गर्नुपर्छ, यो यो काम गर भनेर सिकाउनु।
सिकाउनु पर्ने हो फेरि।
भित्र जाऊ काम गर डाइरेक्ट। यो मोल सोर्न हो साथीहरू, त्यो एउटै काम होइन, धेरै काम हुन्छ होला नि त होइन र। के उल्का छ म अघि अब सिनमा के देखाइरह भन्दाखेरिमा चाहिँ होइन, त्यो बुढी चाहिँ होइन त्यो बसन्तीलाई, बसन्तीको मालिक भनिदिउँ क्या, त्यो मालिक नै चाहिँ आइरहेको थियो, बसन्ती देखाइरहेको थियो अहिले।
आमा, खोइ त दाइ भाउजू?
दाइ चाहिँ घाँस काट्न जान्छु भनेर हिँडेको थियो क्यारे, फेरि भाउजू चाहिँ खै कता गई?
अनि तपाईँ किन निराश हुनुभएको? कतै भाउजूले केही नराम्रो त भन्नु भएन नि?
मलाई कसैले पनि केही नराम्रो भनेको छैन शिशिर। म अभागीलाई जहाँ गए पनि खुसी भएर बस्न कहाँ लेखेको हुन्छ र?
भनेपछि तपाईँलाई भाउजूले केही न केही नराम्रो पक्कै भन्नुभएको रहेछ। मलाई नडाँटी भन्नुहोस् त, तपाईँलाई भाउजूले के भन्नुभयो?
बसेर खाने मान्छेलाई दुई चारवटा वचन लाए पनि सहनुपर्छ बाबु, भयो छोड्दे।
तपाईँ छोरा बुहारीको साथमा हुँदा यसरी दुखी नै हुनुपर्छ भने पहिलाको नर्क र अहिलेमा के फरक भएर? खोइ कता छिन् भाउजू? म राम्रोसँग
ठिकै हो साथीहरू होइन। ऊ चाहिँ मेरो बुढीले भन्छ ल भन त,
शिशिरले भन्ने ठिकै हो।
शिशिरले भनेको कुरा ठिकै हो साथीहरू होइन। अब पहिला चाहिँ अब बुढोले चाहिँ होइन, उसको बुढोले चाहिँ धेरै चाहिँ तनाव दिइरहेको थियो होइन। अहिले चाहिँ के भइरहेछ भन्दाखेरिमा चाहिँ फेरि होइन बुहारीले चाहिँ तनाव दिन थाल्यो होइन।
बुहारीले तनाव दिने।
अब त्यो त्यस्तो राक्षस जस्तो बुढोमा र यहाँ बुहारीमा के नै फरक भएर होइन वचन लाउँदाखेरि, त्यही भएर अब शिशिरले चाहिँ सुधार्ने कुरा गरिरहेको छ।
सम्झाउँछु।
तैँले यो बेला बेलामा किन यसरी तातो रिस गर्छस् के? सानोतिनो कुरालाई सहने बानी बसाल्नुपर्छ बाबु, अनि बल्ल बिस्तारै सबै कुरा राम्रो हुन्छ।
सहने भनेको सीमा रहन्जेलसम्म, सीमा नागिसकेपछि सहन सकिन्न है आमा, मैले भनिदिएको छु। अनि भाउजूले खाना पकाउनु भयो त?
खै पकाइ त होला नि, बाहिर निस्केकी थिए क्यारे, पकाएर त होला नि।
आमा, आज त मलाई खोइ किन हो किन भित्रै मनदेखि खुसी लागिरहेको छ।
किन बाबु?
किनकि आजको दिन भनेको हाम्रो घर परिवारको लागि लक्की दिन हो। हेर्नुहोस् त, आजैको दिनबाट बसन्त दाई काममा जान थाले भने अनि बहिनी पनि कलेज जान थालिन्।
अब तैँले पनि केही न केही पैसा कमाउने बाटो गर। सधैँ यसरी व्यवहारिक भएर गाउँमा बसिस् भने भविष्यमा दुःख पाउला फेरि।
ए आमा पनि आमाको साथमा बसेको सन्तान कहिले पनि व्यवहारिक हुँदैन। त्यसैले अब म त आमाको साथमा धित मरुन्जेलसम्म बसिरहने हो। जहाँ अब पैसा त बिस्तारै कमाइन्छ होला नि।
वाह साथीहरू, बस अब शिशिर चाहिँ होइन घरै बस्ने भयो होइन। अनि उसले चाहिँ अब पैसा चाहिँ अब आमाको काखमा पहिला बस्ने, त्यस पछाडि पैसा कमाउने त्यो कुरो गऱ्यो होइन, ठिकै छ होइन। अब शिशिर सानै छ नि त होइन, अब त्यही भएर।
एउटा सन्तानलाई आमाको काखमा बस्दा कहिले पनि धित मर्दैन बाबु।
त्यसैले आफ्नो भविष्य हेरेर अगाडि बढ्ने कोसिस गर। मैले त के भन्नु,
ल ल, यो बारेमा बिस्तारै सोचौँला। हिँड्नुहोस् खाना खाम, तपाईँलाई पनि भोक लाग्यो होला।
अहिले दाईहरू आएपछि सँगै खाम्ला नि त। अहिले तैँले र मैले मात्र खायौँ भने बेकारमा बुहारी रिसाउन सक्छिन्।
ए तपाईँ पनि सासूको ठाउँमा बुहारीलाई राखेर बुहारीको ठाउँमा तपाईँ बस्न नखोज्नु न। भाउजूलाई किन रिसाउने हुन् र? आउनु, म पस्किन्छु।
खानै नपाएको पनि सक्छ खोइ त खाना त।
तँ फेरि किन आएकी त?
आउन मन लागेर आएको नि। सायद तपाईँलाई त म जति बेला पनि घरमै बसेर तपाईँको आफ्नो आमालाई सेवा गर्दै हुन्थ्यो जस्तो लागेको होला होइन?
छ्या, तँ फेरि यहाँ न्यु खोज्न आएकी होस्?
म न्यु खोज्न आएको होइन, बरु तपाईँको आमालाई पनि यसो बारी खेततिर भकारोतिर काम गर्नु भन्नुहोस् न। यसरी बसिराख्दाखेरि कुजो होलिन् नि फेरि।
राधा, तैँले यसरी आमाको रिस गर्न अब छोडिदे के? जे जस्तो भए पनि उनी मेरी आमा हुन्। म एउटा छोरा भएर आमालाई बुढेसकालमा एउटा छोराको कर्तव्यले जसरी पनि मैले सुख दिनै पर्छ।
आमा घरमा बसेर सुख काट्ने, एउटी मास्टरनी बन्नलाई पढ्न जाने, अनि एउटा चाहिँ काम गरेर भविष्य बनाउन जाने, अनि हामीले मात्रै घरमा मरिमरि काम गरेर सबैलाई खाना लाउन पुग्छ त?
पुगेन भने त्यो कुरा त्यति बेलै गर्लिस्, तर अहिलेदेखि नै यसरी पटक पटक मेरो टाउको किन दुखाउँछस् भन् त?
मैले कसैको टाउको दुखाएकी छैन, बरु जे जे भनेकी छु सत्य भनेकी छु।
ल ल,
यसो हेर्दाखेरि यथार्थमा सत्य पनि लाग्छ साथीहरू। अनि अर्को कुरा चाहिँ होइन, अनि हुन्छ नि त रिस गरिरहेको जस्तो, रिस मानिरहेको जस्तो पनि लाग्छ होइन। अनि त्यही हो, अब यो कुरा चाहिँ बिस्तारै बिस्तारै समाधान पनि होला साथीहरू होइन। त्यो चाहिँ हो, अनि समाधान भएकै राम्रो।
धेरै किचकिच नगर, बरु शिशिर आयो त घाँस काटेर।
मलाई के थाहा त,
ल ल, तँ जा घर गएर आमालाई खाना खान दे, म अझै एक दुई मुठा घाँस काटेर आउँछु।
जाम्ला नि त, आफ्नी श्रीमती भोकाइ होला भन्ने तपाईँलाई अलिकति पनि चिन्ता छैन, जति बेला पनि आमाकै मात्रै चिन्ता।
स्वास्नीलाई जन्म दिने आमासँग कसरी तुलना गर्न सकिन्छ भन् त? तँ किन यस्तो कुरा बुझ्दिनस् के?
भयो, धेरै जान्ने नहुनुहोस् तपाईँ पनि। मैले उति बेला नै आमालाई यता ल्याएर नराखौँ भन्दाखेरि मान्नु भएको थियो, अहिले बेकारको घाँडो आइलाग्यो मलाई।
धेरै नबोल, तँ खुरुक्क जा त यहाँबाट।
किन हो साथीहरू यस्तो यस्तो गर्ने यो होइन, अब अलि त गाह्रो आइलाग्यो भनेर भन्दैछ। वाउ, खाना खान लागेको छ त्यहाँ त। अब के हुन्छ के अरे बम पड्किन्छ यहाँ। राधा आउँछ होला है, किन आमाले हेरिरहेको
ल तपाईँ किन रुनु भएको आमा?
मलाई त भात खाँदा खाँदै उति बेला तेरो बाले गरेको व्यवहारको एक्कासी याद आयो।
बाले के गर्नुभएको थियो र उति बेला?
धेरै पटक तेरो बाले मलाई यसै गरी भात खाँदाखेरि जुठै थालले झटारो हान्थे। त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा कस्तो कस्तो लाग्यो शिशिर मलाई।
झुटै थाल्ने।
अब ती पुराना कुराहरू बिर्सेर वर्तमानमा खुसी हुनुपर्छ आमा। सधैँ पुराना दिनहरू मात्र सम्झिने हो भने नयाँ दिनहरूको बारेमा सोच्ने फुर्सद कहिले हुन्छ त?
बिर्सनु र बिर्सिन खोज्नु भनेको कुरा फरक हो शिशिर। ठिक छ, अब म त्यो पुराना कुराहरूलाई बिस्तारै बिर्सन खोजौँला नि त।
आमा, एउटा कुरा भनौँ, साँच्चै मलाई जन्म दिने बा कस्तो हुनुहुन्थ्यो नि?
अँ भन्न
मैले त राम्रोसित बाको अनुहार पनि याद गर्न पाइनँ।
यो भगवान् किन हो साथीहरू, कमसेकम खाना त खानुपर्छ नि। अब मरेको मान्छे सम्झिएर हेर्नुहोस् त, बेकारमा बेकारमा
खानै सकिँदैन।
आमा, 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 तपाईँले खाँदा खाँदै भात यत्तिकै छोडेर जुरुक्क उठेर किन हिँड्नु भएको?
बाबु, तेरो मनको मनोदशा सुनेर मेरो आफ्नो मनलाई सम्हाल्नै सकेन। ए साँच्चै तैँले तेरो बाउको अनुहार पनि याद गर्नु पाइनस् है। के गर्छस् त, दुधे बालक छँदाखेरि नै तेरो बाले मसँग झगडा गरेर घर छोडेर हिँडेका थिए। अनि केही समयपछि मलाई अदालतमा बोलाएर मसँग छलपत्र गरे। त्यसपछि मैले तँलाई तेरी राधा भाउजूको जिम्मा लगाएर म माइत गएर बसेँ बाबु। अनि तेरो बाले त दोस्रो बिहे गर्नु पुगेका रहेछन्। अनि दोस्रो बिहे गरेको छोटो समयमै तेरो बा भगवान्को प्यारो भएछन्। अनि कसरी तैँले आफ्नो बाउको अनुहार राम्ररी याद गर्न सक्तिस् त?
त्यसपछि तपाईँको दोस्रो घरमा कसरी भयो त?
हामी छोरी मान्छे लामो समयसम्म माइत बस्दा यो समाजले कुरा काट्दो रहेछ बाबु। अनि माइतीका आफन्तहरूकै नजरमा नराम्रो हुँदो रहेछ। अनि बिस्तारै बिस्तारै तेरा मामाहरूले पनि मेरो दोस्रो बिहे गरिदिएका हुन् बाबु।
त्यो सही हो साथीहरू होइन। अब छुट्टिएर छुटपत्र भयो भने चाहिँ माइतमा चाहिँ छोरी मान्छे चाहिँ अब म बिहे गर्दैन म बस्दैन भने पनि जबरजस्ती बिहे गराइदिन्छ क्या साथीहरू। यो चाहिँ यथार्थ कुरा हो है।
सही हो।
त्यही भएर साथीहरू है गाह्रो छ।
तर दोस्रो बिहेबाट पनि तपाईँलाई कहिल्यै सुख भएन है आमा?
भएन बाबु भएन, सुख पाउनलाई त भाग्यमै सुख लेखेर आउनु पर्दो रहेछ के।
भयो, अब यो बारेमा धेरै चिन्ता नगर्नुहोस्, बरु जाम हिँड्नुहोस्, खाना खाम, सेलाइसक्यो होला।
म त अगाइसकेँ बाबु, बरु जा तँ गएर खा।
ए आमा।
साथीहरू, आजलाई यति नै होइन, किनभने मलाई पनि अब टिठ लाग्यो होइन, रुनु मन लास्ट भयो, किनभने यस्तो धेरै होइन इमोसनल भयो कि म पनि होइन, लास्ट के
साँच्चै हो र?
इमोसनल भयो, एकदम दामी सिरियल रहेछ कि इमोसनल बनायो। त्यो साथीहरू, तपाईँहरूलाई आजको भिडियो मन परेको भए चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। हामी चाहिँ साँझको टाइममा बनाएको नि त होइन, किनकि आज शुक्रबार हो होइन, शुक्रबार नै हो आज, शुक्रबार होइन बिहिबार हो साथी, सरी बिहिबार आउँछ हाम्रो सिरियल होइन।
हो र? होइन, बिहिबार।
अनि आयो, अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु नभुल्नु होइन। ल आजलाई यति नै है त साथीहरू,